भलिबलमा मैले जति समय बिताएँ, 3 वर्ष 4 वर्ष बितेको, जुन यो बित्दै गर्दाखेरिमा जुन मोमेन्ट आज मैले भोगेँ, हृदयविदारक, सबैभन्दा मनमा त्यस्तो नराम्रो लागेको, सबैभन्दा नमिठो लागेको क्षण आज नै हो। जब प्रेम कुमाल कान्छी मैदान प्रवेश गरे, ऊ आउँदाखेरिमा ठिकै छ, केही भएन। जब उसले मैदानमा हेरेर जब ऊ रुन सुरु गर्यो, उसको आँखामा आँसु भयो, त्यो देख्दाखेरिमा चाहिँ मनमा एकदमै भक्कानो फुटेर आयो कि अहिले म यो एडिट गर्नलाई बस्दैछु, त्यो बस्दाखेरिमा चाहिँ यो टेक पनि हालौँ, मेरो आफ्नो विचार पनि राख्नु जस्तो लागेर। थाहा छैन कान्छी किन रोयो ऊ, त्यो थाहा भएन, तर उसको आँसुले मलाई लगायत त्यहाँ भएको जो भलिबल प्रेमी छन्, जो होइन त्यो घटनासम्म पुगेको थियो, उनीहरूलाई त्यति सहज चाहिँ भयो जस्तो मलाई लागेन। जे होस्, प्रेम कुमाल कान्छी भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना।
राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको आज चौथो दिन हुने सम्पूर्ण दर्शक महानुभावजीहरूलाई हार्दिक स्वागत गर्दै म सिलसिलामा गण्डकी प्रदेश भलिबल सङ्घका होनहार कुशल खेलाडी एउटा घटना दुर्घटना हुन पुग्यो, जसको कारणले अहिले खेलाडी भाइ अहिले प्लास्टरको स्थितिमा हामी देख्न सक्छौँ। तसर्थ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना नेपाल खेलकुद, नेपाल भलिबल सङ्घ र सम्पूर्ण खेल प्रेमीहरूको तर्फबाट उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै सम्मान व्यक्त गर्न चाहन्छौँ। गण्डकी प्रदेश भलिबल सङ्घको पहल र गण्डकी प्रदेश भलिबल सङ्घको टिम प्रशिक्षक रमेश केसीको विशेष पहलमा एनआरएनए टिमका संयोजक प्रशिक्षक रामकुमार श्रेष्ठ पूर्व राष्ट्रिय भलिबल खेलाडी पनि हुनुहुन्छ र यसै गरी अन्य साथीहरूको सहयोगमा यो सहयोग हुन आएको छ। एनआरएनए भलिबल टिमको तर्फबाट प्रेम कुमार भाइको स्वास्थ्य उपचारको निम्ति 55,555 रुपियाँ उहाँलाई सहयोग प्राप्त भएको छ। उहाँलाई हामी उच्च सम्मानका साथ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। 1,33,555 रुपियाँ प्रिय भाइ प्रेम कुमारको स्वास्थ्य उपचारको लागि हामीलाई यहाँ प्राप्त हुन आएको छ। यो सहयोग अतुलनीय छ। यो सहयोगको निम्ति यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो एकमुष्ट रूपमा यो रकम हस्तान्तरण गरिदिनुको निम्ति एनआरएनए टिमका संयोजक पूर्व राष्ट्रिय भलिबल खेलाडी र टिम प्रशिक्षक प्रेम कुमार भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।